कोशी ब्यारेजमा 54 वर्ष यताकै सबैभन्दा ठुलो पानी मापन गरिएको थियो भने पुल पनि धेरै पुरानो भइसकेको अवस्थामा के कसो हुन सक्छ र त्यहाँको कोशीले यो झरी वर्षा भइरहँदाखेरि कटान पनि गर्न सुरु गरेको थियो उदयपुरतर्फको क्षेत्रमा भने अहिले केही पानीको बहाव घटे पनि फेरि पनि त्यहाँ उत्तिकै सतर्कता अपनाउनु पर्ने आवश्यकता रहिरहेको छ। खास गरेर त्यहाँको पछिल्लो अवस्था के रहेको छ यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता Jitendra Khadka।
Ground zero reporting.
Jitendra, खास गरेर कोशी ब्यारेजमा जुन किसिमको एउटा खतराको तह पार गरेर विगत 50 वर्षभन्दा धेरैको चाहिँ जुन पानीको मात्रा मापन गरिएको थियो त्यसले गर्दाखेरि एउटा उच्च जोखिम सिर्जना भएको थियो। अहिलेको अवस्था के रहेको छ? पानीको सतह घटिरहेको अवस्था छ या के कस्तो अवस्था छ, जानकारी गराइदिनुहोस् न।
सुशीलजी, तपाईँले भने जस्तै अब यो कोशी ब्यारेज निर्माण भएकै 62 वर्ष भयो र 62 वर्षकै इतिहासमा सबभन्दा जोखिमपूर्ण स्थिति यति बेला देखिएको छ। र यसको मुख्य कारण चाहिँ दुईटा, अब कोशीको बहाव पनि एक्कासी बढेर आएको अवस्था थियो भने अर्को कुरो चाहिँ यो कोशी ब्यारेजको निर्माणताका चाहिँ यसको आयु 50 वर्ष तोकिएको थियो। अब आयु क्रस गरिसकेको, नाघिसकेको यो कन्स्ट्रक्सन, यो संरचनाले अब पहिलाको जति या उसले तोकेको जति भार क्षमता चाहिँ उसले बोक्न सक्ने अवस्था रहँदैन, यो सर्वमान्य कुरा हो। यसै अवस्थामा चाहिँ यो पुरानो भइसकेको अवस्थामा र यो कोशीको बहाव चाहिँ एक्कासी बढेर आइसकेपछि यो तपाईँले भने जस्तै 55 वर्षको सबभन्दा धेरै बहाव चाहिँ यस वर्ष देखियो। यद्यपि 9 लाख क्युसेक पानीको क्षमता भनेर बनाइएको यो कोशी ब्यारेजबाट 9,46,000सम्म चाहिँ बगेको अवस्था चाहिँ थियो, तर त्यो त्यति बेलाको अवस्था थियो। र अहिले 7 लाख क्युसेक मात्र आउँदा कोशी ब्यारेजको जुन अवस्था देखियो र चारैतिर एउटा त्रासको वातावरण देखियो, जसले गर्दा चाहिँ अब सप्तरी र सुनसरीको प्रशासनले पनि आवाजावत नै 2 दिनसम्म चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो। त्यसले चाहिँ वास्तवमा हामीलाई गम्भीर चाहिँ बनाएकै छ। अहिले चाहिँ पानीको बहाव घटिसकेपछि आवत जावत सुचारू गरिएको छ। तत्कालको लागि चाहिँ यो समस्या चाहिँ चरेको जस्तो देखिए पनि हामीले यसलाई दीर्घकालीन रूपमा चाहिँ यो विषयमा गम्भीर छलफल र हाम्रो सरकारले यसको बारेमा एउटा यसको विकल्पको रूपमा चाहिँ विकल्पको बारेमा चाहिँ एकदम सोच्नुपर्ने बेला आएको छ। सुशीलजी।
जसरी जुन बाढी पहिरोले गर्दाखेरि विभिन्न ठाउँमा क्षति भइरहेको अवस्थामा बाढीले सप्तरी, सुनसरी लगायतका विभिन्न जिल्ला पनि केही ठाउँमा डुबान परिरहेको अवस्था रहेको थियो भने त्यहाँका स्थानीयहरूको जुन डुबान भएका क्षेत्रहरूका मानिसहरूको अवस्था के रहेको छ, उनीहरूको उद्धार, उनीहरूलाई राहतको व्यवस्था कसरी गरिएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
सुशीलजी, वास्तवमा यो सप्तरी जिल्लामा खास गरी कोशीमा बहाव बढेपछि कोशीको तल्लो तटीय क्षेत्र र माथिल्लो तटीय क्षेत्रमा यसको धेरै ठुलो प्रभाव चाहिँ परेको थियो। यद्यपि जिल्लाभरि नै अब यो लगातारको भीषण वर्षा, 3 दिनसम्मको भीषण वर्षाले गर्दा प्रभावित नभएको कुनै पनि पालिका र कुनै पनि क्षेत्र छैन। यद्यपि यसले चाहिँ धेरै जसो सप्तरीमै भन्नुपर्दाखेरि दुईटा तिनवटा पालिकालाई चाहिँ नराम्रो गरी चाहिँ प्रभावित गरेको अवस्था छ। यो कोशीको तटीय क्षेत्रभन्दा बाहेक भन्नुहुन्छ भने हनुमाननगर कंकाली नगरपालिकाको धेरैजसो वाडा, तिलाठी कोइलाडीको सम्पूर्ण पालिका, त्यसै गरी चाहिँ तपाईँलाई यो तिरहुत पालिका गाउँपालिका, यसै गरी कृष्णा सबरन गाउँपालिकाहरूमा चाहिँ प्रभाव पारेकै हो। त्यसमा सबभन्दा बढी भन्नुहुन्छ भने यो कोशी नदीकै बिचमा रहेको कोशी टापु जस्तै एक किसिमले भएको यो हनुमाननगर कंकाली नगरपालिकाको 13 नम्बर वाडा, जसलाई गोबरगाडा टापु पनि भन्छौँ हामी, त्यहाँ चाहिँ झन्डै 500 परिवारको बसोबास रहेको छ र यो चारैतिरबाट कोशीले घेरिएको र पुरा बस्तीमै 3 फिट 4 फिटसम्म पानी गइसकेको कारणले गर्दा अब आजसम्म भन्नुहुन्छ भने त्यो ठाउँमा जाने एक्सेस पनि कमसेकम नभएको र आज मात्रै त्यहाँको वाडा अध्यक्ष कुशेश्वर यादवसँग मैले कुरा गर्दाखेरि अब नौले चाहिँ तत्काल बुढापाका र बालबच्चाहरूलाई चाहिँ सार्ने काम चाहिँ यहाँ सदरमुकाम हनुमान नगरसम्म गरिएको छ भने अधिकांश महिला तथा पुरुषहरू चाहिँ अहिले पनि गोबरगाडामै बस्नुपर्ने अवस्था छ। पानीको लेभल अलिकति घटे पनि
जितेन्द्र, उनीहरूको जुन खालको अहिले भर्खर जसरी पानीको बहाव घटिसकेपछि मात्रै उद्धार सुरु गरिएको छ भनेको छ, यो त एउटा स्थानीय तहले जुन बाढी आउँदै गर्दाखेरि त्यतिखेर नै उनीहरूलाई उद्धार गर्नुपर्ने हो, यो किन ढिला भयो र त्यहाँ फँसेकाहरूलाई जुन किसिमको राहतको व्यवस्था गर्नुपर्ने हो, उद्धारको काम गर्नुपर्ने हो, किन भएन? यसमा के भन्न सकिन्छ? स्थानीय तहको के लापरवाही हो भन्न पनि सकिने अवस्था हो?
अब त्यहाँ टापुमै बसोबास गर्ने मान्छेहरूलाई चाहिँ यो बाढी जस्तो अब विपदसँग लड्ने क्षमता पनि विकास भइसकेको हुन्छ। यद्यपि चारैतिरबाट सूचना प्रवाह हुँदा पनि यतिको पानी आउँदैछ भनेर अलिकति उहाँहरूले पनि हेरचेक्राइ गरेको र त्यति बेला समयमा निक्लिने प्रयास चाहिँ नगरेको, तर उहाँहरूले निक्लिने आफ्नो गाई बस्तु अब सम्पत्ति छोडेर निस्किन जसलाई पनि सुरुमा माया लागेकै हुन्छ। तर हामीले स्थानीय प्रशासनको नेतृत्वले चाहिँ उहाँहरूलाई जसरी बल गरेर वा जसरी बुझाइ सम्झाइ गरिकन निकाल्नु पर्थ्यो त्यसमा चाहिँ हेलचेक्राइ चाहिँ भएकै हो। यद्यपि अब उहाँहरू चाहिँ त्यति बेला दुःख सुख गरेर अब मचान जस्तो हुन्छ बाँसको दिएर खाटमाथि खाट राखेर तत्काललाई चाहिँ उहाँहरू चाहिँ आफ्नो जीवनयापन जीवन चाहिँ जसरी पनि जोगाएको र गाईबस्तु धेरै जसो सयौँको सङ्ख्यामा उहाँहरूको गाईबस्तु चाहिँ बाढीमा बगाएर लगेको भने वाडा अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो। र राहतको सन्दर्भमा कुरा गर्दाखेरि अहिलेसम्म आजको मिति अहिले म तपाईँसँग बोलिराख्दासम्म म आधी घन्टा अगाडि त्यहाँको कार्यकारी प्रमुख अशोक रामजी हुनुहुन्छ, म उहाँलाई सम्पर्क गरेको थिएँ 5 मिनट अगाडि मात्रै। उहाँले चाहिँ आजसम्म चाहिँ हाम्रो क्षतिको विवरणको सङ्कलनसम्म गर्ने काम चाहिँ अहिलेसम्म गरेको छैन। आज भर्खर फारम छपाएर ल्याएको छु, भोलिदेखि हामी चाहिँ विवरण सङ्कलन गर्ने कामसम्म गर्छौँ। राहतको अहिलेसम्म कुनै पनि व्यवस्थापन गरिएको अवस्था छैन। उहाँहरू चाहिँ साह्रै पीडामा, गोबरगढावासीहरू साह्रै पीडामा हुनुहुन्छ। त्यसै गरी तपाईँलाई भन्नुहुन्छ भने 14 नम्बर वडा रमपुरा मलनिया भन्छौँ, त्यो पनि कोशीको तल्लो तटीय क्षेत्र नै हो, कोशीसँग टाँसिएकै बस्ती हो। त्यहाँ पनि 500 घर जति प्रभावित भएको छ र त्यहाँ चाहिँ खास गरी अलिकति दलित समुदायका मान्छेहरू र मलाह जातिका मान्छेहरू, अलिकति विपन्न खालका मान्छेहरूको धेरै जसो बसोबास त्यहाँ पनि छ। त्यहाँ पनि अहिलेसम्म म त्यहाँको वाडा अध्यक्ष कृष्ण कुमार यादवलाई कुरा गरेका थिएँ। उहाँ त्यहाँ पनि कुनै पनि राहतको व्यवस्थापन अहिलेसम्म गरिएको छैन। त्यहाँ पनि करिब करिब 200 घर त लडेको अवस्था छ, एउटा तिरपालसम्म पालसम्मको व्यवस्था गरिएको अवस्था छैन।
हस्, जानकारीका लागि धन्यवाद।
त्यसै हो।
थप जानकारीका लागि हामी फेरि पनि जोडिने छौँ।
Ground zero reporting.